सो यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईँहरूको लागि यो क्लास 12 को यो 2080 जुन रहेको छ 81, त्यसको चाहिँ मैले यो जुन क्वेसन हेर्न सक्नुहुन्छ, यो मोडल जुन क्वेसन छ, यहाँ म तपाईँहरूलाई चाहिँ क्वेसन पनि हेराउन खोजेँ। सो यो जुन क्वेसन छ त्यसको मैले चाहिँ तपाईँहरूलाई चाहिँ ग्रुप एमा जति पनि पढ्ने क्वेसनहरू थियो त्यसको मैले चाहिँ एउटा छुट्टै सेपरेटली भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो भिडियोमा मैले चाहिँ जम्मै सल्युसन चाहिँ गरेको थिएँ। र आज पालो छ ग्रुप बीको। र आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ यो जुन समूह ख छ अथवा हामी यसलाई ग्रुप बी पनि भन्छौँ, सो ग्रुप बीको चाहिँ सल्युसन्स चाहिँ गर्न गइराखेको छु। र ग्रुप बीमा चाहिँ तपाईँहरूलाई चाहिँ यो 5 मार्कका दरले तपाईँहरूले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र जम्मैको जम्मै प्रश्न चाहिँ तपाईँले चाहिँ गरिहाल्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ ग्रुप बीबाट 40 मार्क चाहिँ ल्याउन सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नहरू अथवा सर्ट एन्सर क्वेसनहरू चाहिँ सोधिने गर्छ। सो यता हेर्नुहोस् त, अब ग्रुप जुन बीको पहिलो क्वेसन हेरौँ, अर्थात् हामी यसलाई चाहिँ 12 नम्बरमा छौँ यति भन्न सक्छौँ। सो यता हेर्नुहोस् त, अब यसलाई चाहिँ तपाईँले चाहिँ जुन यता हेर्नुहुन्छ नि प्रिन्सिपल अफ अकाउन्टिङ हो, यो चाहिँ तपाईँले चाहिँ अस्मिता पब्लिकेसन जुन क्वेसन ब्याङ्क छ नि त्यो तपाईँले चाहिँ 270 अथवा 71 पेजमा चाहिँ दुईवटा जम्मै त्यो पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ पेज पनि मैले भनिदिएँ। सो यता हेर्नुहोस्, अब 12 नम्बर यहाँ क्वेसन रहेको छ, अ कम्पनी इस्युड के गर्यो त, एउटा कम्पनीले चाहिँ 5000 चाहिँ सेयर्स 100 का दरले चाहिँ के भन्नु त एट 10% डिस्काउन्टमा चाहिँ उसले के गर्यो त आह्वान गर्यो भन्नाले जारी गरेको रहेछ। त्यसपछि अब अन एप्लिकेसनमा तपाईँले चाहिँ कति दिएको छ त, अन एप्लिकेसनको कुरा गर्ने हो भने यहाँ चाहिँ तपाईँले चाहिँ आरएस 30 पर सेयर चाहिँ यता रहेको छ। त्यसपछि अन अलटमेन्टमा कति रहेको छ त तपाईँहरूलाई आरएस 40 चाहिँ पर सेयरको यता तपाईँले चाहिँ भ्यालु दिएको छ। त्यसपछि अन फर्स्ट एन्ड फाइनल कलमा तपाईँहरू कति दिएको छ त यता 20 पर सेयर चाहिँ यता दिएको रहेछ। सो तपाईँले चाहिँ यति चाहिँ बुझ्नुपर्छ। सो अब यति चाहिँ बुझिसके पश्चात पहिला तपाईँले चाहिँ के गर्नु होला त, यो यसलाई स्क्रिनसट तानिहाल्नु होला, किनभने सब सोल्युसन्स चाहिँ गराउँदाखेरि तपाईँले चाहिँ धेरैजनालाई चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो भइराखेको हुन्छ, चाहिँ मैले चाहिँ त्यो अनुभव चाहिँ गरेको छु। सो तपाईँले चाहिँ यसलाई सबभन्दा पहिला स्क्रिनसट चाहिँ तानिहाल्नु, त्यसपछि यसकै अरू भाग यता हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ के यता भन्छ, अब एप्लिकेसन वेयर रिसिप्ट कति भयो त 7000 भयो भन्नाले अब एप्लिकेसन इस्युड कति भएको थियो कम्पनीद्वारा त 5000, तर एप्लिकेसन कति रिसिभ भयो त 7000 चाहिँ भयो। त्यसपछि एन्ड सेयर्स एन्ड अलट के भन्छ अलटमेन्ट मेड एज अन्डर, अब यो जुन तल दिएको छ त्यो अनुसार चाहिँ बनाउँछ भन्नाले 2000 जुन एप्लिकेन्ट्स थियो नि आवेदकहरू, त्यसलाई चाहिँ के गर्ने भयो त 2000लाई 2000को 2000 नै दिने भयो। त्यसपछि 4000 जुन एप्लिकेन्टहरू छ त्यसलाई 3000 मात्रै दिने भयो। त्यसपछि अब जुन 1000 एप्लिकेन्ट्सहरू छ त्यसलाई चाहिँ के त्यसको पैसा चाहिँ फिर्ता गरिदिनु भयो। त्यसपछि भन्नाले त्यसको रिजेक्टेड भयो, यति बुझ्नु निल चाहिँ भयो। सो त्यसपछि बुझ्नुपर्छ। त्यसपछि अब यहाँ चाहिँ तपाईँले चाहिँ स्क्रिनसट तानिहाल्नु होला यतिको। त्यसपछि अब यसकै अरू पार्ट चाहिँ यता हेर्दाखेरि अब it is resolved that the excess amount and paid on applications is to be adjusted against amount due to के भन्छ due on allotment. So all money were duly received भन्नाले त्यो रिसिभ गर्यो भन्नाले अब एउटा सेयर होल्डरले चाहिँ के भयो त होल्डिङ जसले चाहिँ 300 चाहिँ सेयर्स चाहिँ होल्ड गरेको थियो त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कल जुन यता हेर्न सक्नुहुन्छ एप्लिकेसन जुन छ नि कल्सको मनी जुन छ त्यो पैसा चाहिँ तिर्न चाहिँ असक्षम भयो भन्नाले यो अन फर्स्ट एन्ड फाइनल कलको जुन छ नि त्यो पैसा तिर्न चाहिँ असक्षम चाहिँ भयो। त्यसपछि यता हेर्नुहोस्, अब तपाईँले चाहिँ के गर्न भन्छ यता अब entry for application allotment and first and final कलको तपाईँले चाहिँ यता एन्ट्री बनाउन चाहिँ भनिराखेको छ। सो यति चाहिँ तपाईँले चाहिँ के गर्नु होला त एउटा भाग यसको चाहिँ तपाईँले चाहिँ स्क्रिनसट तानिहाल्नु, त्यसपछि यसको चाहिँ स्क्रिनसट तानिहाल्नु होला। ल अब यसको म चाहिँ तपाईँले चाहिँ सल्युसन्सतिर चाहिँ लाग्छु। सो सल्युसन पनि हेरिहालौँ हामी। ल सल्युसन्स चाहिँतिर लाग्दाखेरि अब त्यहाँ हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ यता सबभन्दा पहिला यो ग्रुप बी चाहिँ लेखिहाल्नु होला, किनभने अहिले म तपाईँलाई चाहिँ ग्रुप बीको नै सल्युसन्स चाहिँ गराइराखेको छु। सो ग्रुप बी चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब क्वेसन नम्बर तपाईँले चाहिँ 12 चाहिँ लेखिहाल्नु होला, 12 चाहिँ लेख्नु नै पर्छ। त्यसपछि अब इस्युड सेयर, अब इस्युड सेयर चाहिँ कति भएको छ त 5000 भएको छ, त्यो पनि एक सयमा 10% डिस्काउन्टको दरले 10% डिस्काउन्टको दरले त्यो 90 रुपियाँ भयो। यति बुझ्नु न, 5000 जुन सेयर छ एट the rate कति भएको छ त 90 रुपियाँ पर सेयरको दरले चाहिँ यो भएको छ। त्यसपछि अब अन एप्लिकेसनको कुरा गर्ने हो भने यो 30 रुपियाँ पर सेयर चाहिँ रहेको छ। त्यसपछि अन अलटमेन्टमा कति रहेको छ त आरएस 40 पर सेयर चाहिँ यता रहेको छ। त्यसपछि अन फर्स्ट एन्ड फाइनल कलको कुरा गर्ने हो भने यो 20 पर सेयर चाहिँ यता रहेको छ, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब एप्लिकेसन वेयर रिसिप्ट चाहिँ कति भयो त 7000 चाहिँ हुने भयो, जुन कुरा चाहिँ तपाईँले क्वेसनमा पनि दिएको नै कुराहरू छ। त्यसपछि अब वर्किङ नोट चाहिँ बनाउनु भयो भने अब यहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा वर्किङ नोट बनाउनु पर्ने हुन्छ। पहिलो वर्किङ नोट यता हेर्नुहोस् त, अब ग्रुप यसलाई हामी के गर्छौँ ए।
त्यसपछि बी, त्यसपछि सीलाई हामी यसरी चाहिँ हामी क्लासिफाई गरेर चाहिँ यसलाई अब ठुलो खालको पनि वर्किङ नोट चाहिँ बनाउँछौँ। सो सबभन्दा पहिला यो सानो खालको पहिला नोट वर्किङ नोट चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अलोटेड अब ग्रुप ए को लागि चाहिँ कति जारी गरेको थियो त भन्नाले यो 2000, भन्नाले यो 2000 को 2000 नै अब जसले चाहिँ अप्लाइड गर्यो आवेदकहरू त्यसलाई चाहिँ 2000 को 2000 नै दिने भयो। त्यसपछि ग्रुप बीको कुरा गर्ने हो भने अब ग्रुप बीलाई चाहिँ अब 3000 चाहिँ दिने भयो, जसमा चाहिँ 4000ले चाहिँ अप्लाइड गरेको थियो र त्यसलाई के गर्ने भयो त 3000 चाहिँ दिने भयो। त्यसपछि अब ग्रुप सीमा चाहिँ 1000ले अप्लाई गरेको थियो त्यसलाई चाहिँ के भयो त केही पनि दिने भएन भने त्यसलाई रिजेक्टेड भयो। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ, त्यो चाहिँ रिजेक्टेड भयो। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यो सबभन्दा पहिला यो वर्किङ नोट तपाईँले चाहिँ आफ्नो कपीमा सारिहाल्नुहोस् त। ल सारिहाल्नु भयो हो, न त तपाईँले चाहिँ यसलाई स्क्रिनसट तानिहाल्नु न, तपाईँले चाहिँ काम लाग्छ पछि। ल यति चाहिँ स्क्रिनसट तानिसकेपछि अब यता हेर्नुहोस् अथवा लेखिसकेपछि अब तपाईँले यता हेर्नुहोस्, अब यो वर्किङ नोट चाहिँ मैले चाहिँ तपाईँले चाहिँ सम्झाउन खोजेँ। सो यता चाहिँ तपाईँले ग्रुपमा यही तपाईँले चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी र यहाँ चाहिँ तपाईँले टोटल चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब अप्लाइड, त्यसपछि अलोटेड, त्यसपछि surplus, allotment, first and final call, त्यसपछि तपाईँले रिटर्न चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब अप्लाइडको कुरा गर्ने हो भने यता हेर्नु अलोटेड चाहिँ कति गरेको थियो त 30का दरले चाहिँ जम्मै 2000 चाहिँ गरेका थिए, कति भयो तपाईँको 60,000। र त्यसलाई चाहिँ अब अलोटेड चाहिँ कति गरेको थियो त 30,000 सेयर ग्रुप ए को लागि। त्यसपछि अब अप्लाइड चाहिँ कति भयो त कतिलाई चाहिँ पाउने भयो त 2000 पाउने भयो। सो यसले पनि 60,000को 60,000 चाहिँ पाउने भयो। सो यता चाहिँ के हुन्छ सरप्लस तपाईँको 0 हुन्छ, यता पनि ड्यास, यता पनि ड्यास ड्यास दिएर चाहिँ तपाईँले चाहिँ अब अगाडि बढ्नु होला। त्यसपछि ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ अलोटेड जारी कति गरेको थियो त 3000 चाहिँ गरेको थियो। त्यसपछि 30का दरले त कति भयो त यता 90,000। तर अब अप्लाइड चाहिँ कति गरेको थियो त 4000 भन्नाले अब 4000 इन्टु 30 गर्नुभयो भने 1,20,000 भयो। भन्नाले तपाईँको जुन 30,000 रुपियाँ छ त्यसलाई चाहिँ के गर्नुपर्छ त रिटर्न गर्नु परेको परेन, किनभने त 3000 चाहिँ अलोटेड गरेको थियो नि, यता 4000 छ त 1000 जुन सेयरको पैसा छ त्यो चाहिँ रिटर्न हुन्छ। भन्नाले यो 30,000 जुन छ त्यो हाम्रो अलटमेन्टमा चाहिँ गर्नुपर्छ, त्यसलाई हामी यता टोटल चाहिँ देखाउन सक्छौँ। र सरप्लस पनि हाम्रो कति भयो त 30,000 चाहिँ भयो, यति बचत चाहिँ भयो बुझिन्छ। त्यसपछि अब ग्रुप सीको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब जारी त केही पनि गरेको थिएन कम्पनीले, तर तापनि के गर्छ अब यही 7,000 जुन 5,000 जुन सेयर खुलेको थियो नि त्यसमा चाहिँ के गर्छ अब 1,000ले चाहिँ अप्लाई गरेको थियो र ग्रुप सीलाई चाहिँ केही पनि पाएन। सो भन्नाले उसको चाहिँ के हुन्छ त अब जुन रिटर्न चाहिँ के हुन्छ त 30,000 रुपियाँ चाहिँ यता रिटर्न चाहिँ भइहाल्छ, त्यसलाई चाहिँ हामी रिटर्न यसरी चाहिँ देखाउन सक्छौँ। र अरू चाहिँ बाँकी तपाईँले चाहिँ ड्यास ड्यास चाहिँ तपाईँले यसलाई देखाउन सक्नुहुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब अरू पनि क्वेसनमा चाहिँ दिएको कुराहरू गरौँ न त। सो सबभन्दा पहिला यता चाहिँ बुझ्नुपर्छ, अब सेयर होल्डर जसले चाहिँ 300 सेयर चाहिँ होल्ड चाहिँ गरेको थिए त्यो चाहिँ के भयो त अब के भयो त फेल्ड भयो भन्नाले उसले चाहिँ असक्षम भयो, तिर्न सकेन चाहिँ। अब कलको जुन फर्स्ट एन्ड फाइनल कल छ नि त्यसको चाहिँ पैसा चाहिँ उसले तिर्न चाहिँ सकेन, त्यो चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब जर्नल एन्ट्री चाहिँ तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ र जर्नल एन्ट्रिजको त्यो फर्मेट त तपाईँले थाहा नै छ। यता तपाईँले चाहिँ डेट, त्यसपछि ट्रान्जेक्सन्स एन्ड एलएफ, त्यसपछि डेबिट अमाउन्ट, त्यसपछि क्रेडिट अमाउन्ट तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् त अब फर्स्टमा, त्यसपछि सेयर एप्लिकेसन तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त लेख्नुहोस्। त्यसपछि यहाँ के गर्नुपर्छ त ब्याङ्क एकाउन्ट डिआर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। र ब्याङ्क एकाउन्ट डिआर अब तपाईँले चाहिँ कति ब्याङ्कमा कति पैसा जाने भयो त भन्नाले अब 7,000 मान्छेले चाहिँ के गर्छ त अप्लाई गरेको छ 30का दरले। यता हेर्नुहोस् त कति जाने भयो त उसको एकाउन्टमा, ब्याङ्क एकाउन्टमा कति जाने भयो त 2,10,000। सो यता टु सेयर एप्लिकेसन एकाउन्ट लेख्नुभयो भने अब ब्याङ्कमा कति जाने भयो त यता पनि डेबिट र क्रेडिट चाहिँ बराबर देखाउँदाखेरि यता 2,10,000 क्रेडिटमा र 2,10,000 डेबिटमा तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। र यसको अब नेरेसन्स चाहिँ लेख्नुभयो भने यता चाहिँ लेख्नुपर्ने हुन्छ बिङ सेयर एप्लिकेसन के भयो त मनी रिसिभ चाहिँ भयो, जुन सेयर एप्लिकेसनको जुन मनी छ नि त्यो चाहिँ रिसिभ चाहिँ भयो। त्यसपछि अब हामीले यता लेख्नुपर्ने हुन्छ सेयर एप्लिकेसन अकाउन्ट चाहिँ के गर्नुपर्छ हामीले डिआर चाहिँ गर्नुपर्ने हुन्छ। सो सेयर एप्लिकेसनको जुन पैसा छ त्यो कति भयो हाम्रो 2,10,000 चाहिँ भयो। त्यसपछि अब यता हेर्नुहोस् त टु सेयर क्यापिटल, अब सेयर चाहिँ कति चाहिँ जारी चाहिँ भएको थियो त, अलोटेड चाहिँ कति भएको थियो एक्चुअलमा। सो यहाँ चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि यहाँ 5,000 मात्रै चाहिँ जारी भएको थियो, तर अप्लाई गर्नेको सङ्ख्या कति पुगेको छ त यहाँ 7,000 चाहिँ पुगेको छ। सो अब 5,000 इन्टु 30 चाहिँ गरिदिनु भयो भने तपाईँले ठ्याक्कै अब 1,50,000 चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब हामीले चाहिँ के गर्नुपर्छ त टु सेयर अलटमेन्ट एकाउन्ट चाहिँ गर्नुपर्ने हुन्छ। टु सेयर अलटमेन्ट भन्नाले अब सेयर अलटमेन्ट भन्नाले 1,000 जुन छ नि 1,000 मान्छेलाई चाहिँ के भयो त केही पनि दिने भएन। यता हेर्नुहुन्छ नि जुन 1,000 मान्छे छ त्यसलाई चाहिँ केही पनि दिनु भएन, त्यसको चाहिँ जुन पैसा छ त्यो चाहिँ के भयो त अब फिर्ता चाहिँ आउने भयो। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ यो 30,000 रुपियाँ। ल सो यसलाई चाहिँ हामी अब यसलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। सो अब टु सेयर अलटमेन्ट एकाउन्ट छ त्यसलाई चाहिँ हामी के गर्छौँ त क्रेडिटमा चाहिँ देखाउँछौँ, सिआरमा चाहिँ देखाउँछौँ, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि टु ब्याङ्क एकाउन्टमा के गर्नुपर्छ, त्यसलाई पठाइदिनुपर्छ। सो 30,000 रुपियाँलाई चाहिँ के गर्नुपर्छ, हामीलाई ब्याङ्कमा पठाइदिनुपर्छ, किनभने त्यसको त परेन नि सेयर। ल यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब बिङ सेयर एप्लिकेसन मनी चाहिँ के भयो त, ट्रान्सफर टु सेयर क्यापिटल तपाईँहरूले चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि अब अर्को चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ सेयर अलटमेन्टको तपाईँले चाहिँ जनरल एन्ट्री चाहिँ बनाउँदाखेरि अब सेयर अलटमेन्ट अकाउन्ट के हुन्छ तपाईँको यता डिआर चाहिँ लेख्नु होला, जहाँ चाहिँ तपाईँले 5,000। त्यसपछि अब सेयर अलटमेन्टको चाहिँ पर सेयर चाहिँ कति दिएको छ त, 40 का दरले दिएको छ। सो तपाईँले चाहिँ 5,000 इन्टु 40 गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 लाख चाहिँ हेर्नुहुनेछ। त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट गर्दाखेरि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यो तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त, यो यता हेर्नुहोस् पहिला। त्यसपछि यहाँ डिस्काउन्ट अन सेयर अकाउन्ट कति भयो तपाईँको, अब कतिको जुन 5,000 छ त्यसमा चाहिँ कति रुपियाँ डिस्काउन्ट दिएको छ त, 10 रुपियाँको दरले। भन्नाले 100 रुपियाँ थियो तर त्यसलाई चाहिँ के गर्छ 10% डिस्काउन्ट दियो भने के हुन्छ त, 100 रुपियाँको 10% तपाईँको के भयो त, 10 रुपियाँ भयो र 100बाट तपाईँले चाहिँ 10 रुपियाँ घटाइदिनु भयो 90 रुपियाँ भयो। सो तपाईँले चाहिँ यो 10 रुपियाँ जुन छ 5,000 सेयर र त्यसपछि के गर्नुपर्ने हुन्छ तपाईँले यता 10 चाहिँ मल्टिप्लाई गरिदिनु भयो भने तपाईँले ठ्याक्कै यहाँ 50,000 चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब यसलाई र यसलाई जोड्दाखेरि के भयो त, हाम्रो सेयर क्यापिटल एकाउन्ट चाहिँ के हुन्छ त, ठ्याक्कै 2,50,000 हुने भयो र यता हामी डेबिट र क्रेडिटलाई चाहिँ बराबर हेर्न खोजेका छौँ। ल त्यसपछि अब यता हेर्नुहोस् त, अब नेरेसन चाहिँ लेख्दाखेरि बिङ सेयर के हुन्छ त, अलटमेन्ट मनी ड्यु चाहिँ हामी लेख्न सक्नेछौँ। त्यसपछि अब ब्याङ्क एकाउन्ट के भयो त, यता डिआर 1,70,000 चाहिँ हामीले गर्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् त, अब हामीले 2 लाख रुपियाँबाट चाहिँ के गर्नुपर्छ, 30 लाख, सरी 30 लाख भने अब 2 लाखबाट तपाईँले चाहिँ 30,000 चाहिँ के गर्नुपर्छ त, रिटर्न चाहिँ गर्नुपर्छ। जुन चाहिँ 1,000 मान्छेको जुन परेको थियो नि सेयर, त्यसको चाहिँ रिटर्न गर्नुपर्ने चाहिँ हामीले यो पनि देखाउनु पर्ने हुन्छ। त्यसपछि टु सेयर अलटमेन्ट अकाउन्ट चाहिँ के भयो त, तपाईँको सिआर चाहिँ भयो भन्नाले यता हामी घटाएर चाहिँ देखाएको छौँ। ल त्यसपछि हामी के गर्छौँ त, 2 लाखबाट यदि 30,000 घटाउनु भयो भने तपाईँले ठ्याक्कै 1,70,000 चाहिँ पाउनुहुनेछ। र यसलाई चाहिँ नेरेसनमा लेख्दाखेरि अब बिङ सेयर अलटमेन्ट मनी चाहिँ के भयो त, हाम्रो रिसिभ चाहिँ भयो। ल त्यसपछि अब हामी यता चाहिँ देखाउनु पर्ने हुन्छ थर्डमा। अब सेयर फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ हामी देखाउँदाखेरि अब के हुन्छ त, share first and final call account के हुन्छ त, हाम्रो डिआर चाहिँ हुन्छ, डिआर यता हेर्नुहोस् त। अब फर्स्ट एन्ड फाइनल कलको चाहिँ यता कुरा गर्ने हो भने कति रुपियाँको दरले चाहिँ दिएको छ फर्स्ट एन्ड फाइनल कलको, यता हेर्नु न वर्किङ नोटमा पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। फर्स्ट एन्ड फाइनल कल यता हेर्नुहोस् कतिको दरले दिएको छ त, यता तपाईँले चाहिँ 20 दरले चाहिँ दिएको छ। सो यही हामी 20 रुपियाँ चाहिँ प्रयोग गर्छौँ यता सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ हामी देखाउनलाई। सो यता चाहिँ 5,000 इन्टु तपाईँले चाहिँ 20 गर्नुभयो भने तपाईँले ठ्याक्कै 1 लाख चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि टु सेयर क्यापिटल गर्दाखेरि अब तपाईँले फेरि यता 1 लाख चाहिँ भयो। त्यसपछि अब हामी नेरेसन चाहिँ के लेख्न सक्छौँ त, being share first and final call के भयो त, मनी ड्यु चाहिँ हामी देखाउँछौँ। त्यसपछि यता हेर्नुहोस् त, अब ब्याङ्क एकाउन्ट डिआर यता चाहिँ देखाउनुहोस्। त्यसपछि कल्स इन एरियर चाहिँ कति भयो त अकाउन्ट, यसलाई पनि हामी डिआर देखाउनु पर्छ। भन्नाले अब 300 चाहिँ के थियो त, अब एउटा चाहिँ सेयर होल्डर थियो जसले चाहिँ के गर्छ 300 चाहिँ सेयर चाहिँ होल्ड गरेको थियो 20 रुपियाँको दरले, त्यो चाहिँ तिर्न चाहिँ असक्षम भयो। सो 300 इन्टु चाहिँ 20 गरिदिनु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त, यो 6,000 पाउन सक्नुहुन्छ। त्यसपछि ब्याङ्क एकाउन्टमा हाम्रो कति जाने भयो त, यो 94,000 मात्रै जाने भयो। र त्यसलाई चाहिँ हामी के देखाउन सक्छौँ त, यता हेर्नुहोस् त, to share first and final call चाहिँ देखाउनु भयो भने हामी ठ्याक्कै 1 लाख चाहिँ देखाइदिनु पर्ने हुन्छ, जसमा चाहिँ हाम्रो 6,000 त आउने भएन, यो पच्यो पैसा 6,000 पच्यो। र ब्याङ्कमा कति आउने भयो त तपाईँको ठ्याक्कै 94,000 चाहिँ आउने भयो। त्यसपछि यता लेख्दाखेरि यता हेर्नुहोस् त, अब being share first and final call money चाहिँ के भयो त, हाम्रो रिसिप्ट भयो 94,000। ल त्यसपछि अब हाम्रो चाहिँ यसरी चाहिँ भयो पुग्यो, यसरी चाहिँ तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुनेछ। त्यसपछि म तपाईँहरूले चाहिँ लाग्छु अब अर्को क्वेसनतिर जुन चाहिँ रहेको छ। यता हेर्नुहोस् त, यो भयो तपाईँको जुन 30 नम्बर छ, 30 नम्बरको चाहिँ पहिलो क्वेसन यहाँ रहेको छ। अब 30 नम्बरमा दिएको छ, company purchase the following assets at an agreed price of 5,50,000मा चाहिँ त्यो गरेको छ। भन्नाले प्लान्ट चाहिँ कतिमा किनेको छ त, 2,60,000मा। त्यसपछि बिल्डिङ उसले चाहिँ कतिमा किनेको छ त, 3,65,000मा। अब तपाईँले चाहिँ के गर्नु भन्छ, यता हेर्नुहोस् त, अब the company paid the agreed price by issuing share of 100 as के भन्छ इच एट 10% प्रिमियममा चाहिँ किनेको छ भने 110 रुपियाँ चाहिँ हुन्छ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब entries for purchase of assets and issue of share तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। अब यो प्रिपेरेसन चाहिँ गर्दाखेरि जनरल एन्ट्रीमा गर्नुपर्ने हुन्छ। सो अब म तपाईँले चाहिँ 13को जो पहिलो प्रश्न छ नि त्यसलाई चाहिँ म सोल्युसन चाहिँ गर्छु। सो क्वेसनलाई तपाईँले चाहिँ स्क्रिनसट चाहिँ तानिहाल्नु होला, तपाईँले चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो चाहिँ हुने छैन। सो यता हेर्नुहोस् त, ल यो चाहिँ हाम्रो प्रिपेरेसन चाहिँ भइसकेपछि अब म तपाईँहरूले चाहिँ यो जुन क्वेसन नम्बर 13को I number छ नि त्यसलाई चाहिँ हामी सोल्युसन चाहिँ गर्न गइरहेको छौँ। सो यता चाहिँ तपाईँले चाहिँ जनरल एन्ट्री चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यसपछि सेम यो जनरल एन्ट्रिजको नै फर्ममा हुन्छ, यसको बारेमा मलाई चाहिँ फेरि चाहिँ भनिराख्नु पर्दैन। ल यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ यता वर्किङ नोट पनि बनाउनु पर्ने हुन्छ। सो वर्किङ नोट चाहिँ बनाउँदाखेरि पर्चेजिङ प्राइस पिपी हामी लेख्न सक्छौँ, त्यो कति रहेको छ त 5,50,000 रहेको छ। त्यसपछि इस्युएन्स अफ सेयर अफ कति रहेको छ त 100 इच कति भएको छ त इच एट 10% प्रिमियममा चाहिँ भएको छ, प्रिमियममा भएको छ उहाँले 110 चाहिँ रुपियाँ हुन्छ, उहाँले त्यो भयो, उहाँले 100को 10% हाम्रो 10 रुपियाँ भयो। त्यसपछि 100 रुपियाँमा हामी 10 रुपियाँ जोड्यो भने 110 रुपियाँ हाम्रो पुरा भयो। त्यसपछि अब number of shares to be issue कति गरेको छ त अब तपाईँले चाहिँ 5,50,000, त्यसपछि यो जुन प्रिमियममा आएको छ नि त्यो 110 रुपियाँ, त्यसलाई चाहिँ डिभाइड गर्नुभयो भने सेयर चाहिँ कति इस्यु गरेको थियो त हाम्रो ठ्याक्कै 5,000। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ र यसकै डाटाको आधारमा हामी चाहिँ यो जनरल एन्ट्रिजलाई अगाडि बढाउँछौँ। सो सबभन्दा पहिला तपाईँले चाहिँ जनरल एन्ट्री चाहिँ बनाउँदाखेरि यसको अब तपाईँले चाहिँ यहाँ पर्चेजिङ एन्ट्रीको पनि जनरल एन्ट्री चाहिँ बनाउनु पर्छ। सो ए नम्बरमा मैले लेखेको छु पर्चेजिङ एन्ट्रीको लागि। सो त्यहाँ हेर्नुहोस् अब प्लान्ट एकाउन्ट तपाईँको के हुने भयो त डिआर हुने भयो, जुन 2,60,000 चाहिँ रहेको छ। त्यसपछि अब बिल्डिङ एकाउन्टलाई पनि हामी जति पनि एसेट्स छ त्यसलाई चाहिँ हामी के गर्छौँ त डिआर चाहिँ गरिदिन्छौँ र प्लान्ट एन्ड जुन बिल्डिङ छ त्यो हाम्रो भयो एसेट्स चाहिँ भयो। ल त्यसपछि त्यो भेन्डर एकाउन्ट चाहिँ हामी के गर्छौँ त यो 5,000 छ नि त्यसलाई चाहिँ के गर्छ त 110ले चाहिँ मल्टिप्लाई गरिदियो भने हामी के पाउँछौँ त 5,50,000 ठ्याक्कै पाउँछौँ। ल 110 रुपियाँ कसरी आयो त्यो त तपाईँले थाहा नै भइसक्यो। त्यसपछि त्यो क्यापिटल रिजर्भको कुरा गर्ने हो भने कति भयो त अब तपाईँले चाहिँ ठ्याक्कै कति गर्नुपर्ने हुन्छ त ठ्याक्कै 75,000 चाहिँ तपाईँको यहाँ हुने भयो। ल त्यसपछि अब बिङ पर्चेज अफ एसेट्स चाहिँ तपाईँले चाहिँ यो एसेट्स चाहिँ किनेको छ, प्लान्ट एन्ड बिल्डिङ चाहिँ किनेको रहेछ, तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यो पनि तपाईँले चाहिँ यता वर्किङ नोट पनि ध्यान दिनुहोला, जसले गर्दा चाहिँ तपाईँले चाहिँ बुझ्न चाहिँ सजिलो चाहिँ हुनेछ। त्यसपछि अब तपाईँले चाहिँ यता 16 नम्बर यता हेर्नु न, यो यता हेर्दाखेरि अब बीको जुन छ 13 नम्बरको जुन बी छ, अब यता पेमेन्ट एन्ट्री पनि तपाईँले चाहिँ देखाउनु पर्छ। अब सामान किन्नु त पेमेन्ट गर्नु परेको परेन हो, सो तपाईँलाई पेमेन्ट एन्ट्री पनि देखाउनु पर्छ। सो तपाईँले चाहिँ यता लेख्नुपर्छ भेन्डर एकाउन्ट, तपाईँले डिआर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ कतिको रहेको छ त यता तपाईँको 5,50,000को। त्यसपछि टु सेयर क्यापिटल कतिको छ त तपाईँले अब 5,000 इन्टु अब तपाईँले चाहिँ ठ्याक्कै 100 गरिदिनु भयो भने तपाईँले चाहिँ 5 लाख चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब प्रिमियमको कुरा गर्ने हो भने टु प्रिमियम अकाउन्ट चाहिँ कुरा गर्ने हो भने कतिले छ त 10 रुपियाँ चाहिँ दिएको छ प्रिमियममा। सो 5,000 इन्टु 10 चाहिँ गर्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ 50,000 चाहिँ पाउन सक्नुहुन्छ र जम्मैले चाहिँ त्यो गर्नुभयो भने तपाईँले कति पाउनुभयो त भेन्डर एकाउन्ट 5,50,000 चाहिँ पाउनुभयो। ल त्यहाँ यति चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त being issues 5,000 shares to be के हुन्छ सेयर्स टु भेन्डर तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल यसरी चाहिँ हाम्रो यो जुन 13को I number थियो त्यो पनि हाम्रो सकिएको म तपाईँहरूलाई जानकारी गराउँछु। ल त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ, यता हेर्नुहोस् त अब हाम्रो स्टार्ट हुन्छ अब अर्को क्वेसन जुन चाहिँ यता तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो यता तपाईँले चाहिँ रहेको छ। अब कम्पनी लिमिटेड चाहिँ के गर्छ अब 4,000 चाहिँ डेभेन्चर अफ आरएस चाहिँ 100मा के गरेको छ त पारमा चाहिँ गरेको छ। त्यसपछि these debentures were redeemed after 5 years चाहिँ के गरेको छ त 5 वर्षपछि अब 10% प्रिमियममा चाहिँ त्यो गरेको रहेछ। र हामीले चाहिँ प्रिपेयर चाहिँ के गर्न भन्छ त अब required entries for issue and redemption of debenture यता तपाईँले चाहिँ गर्न भन्छ। सो अब यसलाई चाहिँ हामी गर्ने हो भने यता हेर्नुहोस् अब हामी यो 13को I number चाहिँ गर्न गइराखेका छौँ। सो अब तपाईँहरूले चाहिँ यसलाई गर्दाखेरि तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल यता हेर्नुहोस् अब यो क्वेसन नम्बर जुन 13 छ त्यसको आईको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त अब तपाईँले चाहिँ यसलाई जर्नल एन्ट्रिजको नै फर्ममा चाहिँ गर्नुपर्ने हुन्छ। सो यसको बारेमा मलाई तपाईँले चाहिँ केही भनिराख्नु पर्दैन, यो सेम जर्नल एन्ट्रिजको फर्ममा नै रहनेछ। त्यति कुरा मैले चाहिँ तपाईँले चाहिँ जानकारी गराएँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब फर्स्टमा रहेछ इस्यु। अब इस्युमा चाहिँ यता हेर्ने हो भने अब त्यहाँ हेर्नुहोस् त के हुन्छ त हाम्रो ब्याङ्क एकाउन्ट के हुनु भयो त डिआर, जुन चाहिँ कति रहेको छ त 4 लाख रुपियाँ हाम्रो रहेको छ। त्यसपछि अब त्यो के लेख्नुपर्छ त loss on issue of debenture account तपाईँले के लेख्नुपर्ने हुन्छ त डिआर कति भयो त हाम्रो 40,000 चाहिँ हुने भयो। त्यसपछि यता हेर्नुहोस् त टु डेभेन्चर अकाउन्ट जसलाई हामी के गर्न सक्छौँ त 4,000 इन्टु 10ले चाहिँ गरियो भने कति हुन्छ हाम्रो ठ्याक्कै 4 लाख चाहिँ हुने भयो। त्यसपछि premium to premium on redemption account चाहिँ तपाईँले लेख्दाखेरि यो भयो तपाईँको 40,000 भन्नाले तपाईँको दुवै चाहिँ जोड्दाखेरि 4,40,000 र यसलाई पनि जोड्दाखेरि 4,40,000 चाहिँ भयो। सो अब यता तपाईँले चाहिँ नेरेसन चाहिँ लेख्नुभयो भने यता के लेख्नुपर्ने हुन्छ त being issue of debenture at केमा भयो त यता हाम्रो पारमा चाहिँ हुने भयो। पार भ्यालु भनेको 100, डिस्काउन्ट भ्यालु भनेको 90 रुपियाँ र प्रिमियम भनेको 110 रुपियाँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल अब यहाँ चाहिँ हेर्दाखेरि अब रिडेम्सनको कुरा गर्ने हो भने यहाँ तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त डेभेन्चर एकाउन्ट डिआर जुन चाहिँ तपाईँको कति रहेको छ त 4 लाख। त्यसपछि अब premium on redemption account DR चाहिँ गर्दाखेरि फेरि तपाईँले चाहिँ 40,000। त्यसपछि अब टु ब्याङ्क एकाउन्टमा कति जाने भयो त 4,40,000 तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि नेरेसन लेख्दाखेरि being redemptions of debenture एट प्रिमियममा गरेको रहेछ भनेर तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यति जर्नल एन्ट्री चाहिँ तपाईँले चाहिँ बनाइदिएँ। सो अब तपाईँले चाहिँ यति बुझिसके पश्चात अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब 14 नम्बरतिर हामी लागौँ न त। अब यसलाई पनि चाहिँ के गर्नु होला त, तपाईँले चाहिँ यो जुन 14 नम्बरको छ नि यसलाई चाहिँ तपाईँले चाहिँ स्क्रिनसट चाहिँ तानिहाल्नु होला। र 14 नम्बरमा तपाईँले चाहिँ दिएको छ the following financial transactions of a company is given below तपाईँले चाहिँ यता दिएको छ र पार्टिकुलर पनि यता तपाईँले दिएको छ। त्यसपछि अब आरएस चाहिँ यता दिएको रहेछ। सो ओपनिङ स्टक तपाईँले चाहिँ हेर्ने हो भने यो 2 लाख दिएको छ। त्यसपछि अब पर्चेजेसको कुरा गर्ने हो भने 17,50,000 चाहिँ तपाईँले दिएको छ। त्यसपछि अब क्यारिज इनवार्ड यता पनि दिएको छ 40,000। सो यसरी चाहिँ तपाईँले चाहिँ पुरै फ्याक्ट्री एक्सपेन्सेसको कुरा गर्नु भने 4 लाख र यसरी गर्दा गर्दै तपाईँले चाहिँ के दिएको छ त, प्रिपेड इन्सुरेन्सको पनि दिएको छ 50,000। सो यसरी चाहिँ तपाईँले चाहिँ पुरै यो डाटाले चाहिँ पढ्न सक्नुहुन्छ। सो सबभन्दा पहिला तपाईँले चाहिँ यसलाई स्क्रिनसट तानिहाल्नु होला अथवा क्वेसन ब्याङ्क छ भने तपाईँले त्योबाट पनि हेर्न सक्नुहुन्छ। सो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि तपाईँले चाहिँ दिएको छ यता 2 लाख। सो यसरी चाहिँ तपाईँले हेर्नु होला। त्यसपछि एडिसनल इन्फर्मेसन यता हेर्नु त, एडिसनल इन्फर्मेसन पनि तपाईँले चाहिँ दिएको छ। क्लोजिङ स्टक आरएस 2 लाख दिएको छ। त्यसपछि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भएको छ 20,000। त्यसपछि ब्याड डेप्ट तपाईँले चाहिँ आरएस 5,000 चाहिँ दिएको छ। र तपाईँले चाहिँ बनाउन के भन्छ त, अब रिक्वायर्ड के छ त, ट्रेडिङ एकाउन्ट र तपाईँले चाहिँ प्रफिट एन्ड लस एकाउन्ट चाहिँ तपाईँले चाहिँ बनाउन चाहिँ भनिराखेको छ। सो अब हामी प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट पनि हामी बनाउँछौँ। सो सबभन्दा पहिला तपाईँले चाहिँ ट्रेडिङ एकाउन्ट बनाउनुको लागि तपाईँले चाहिँ सबभन्दा पहिला यता क्वेसन नम्बर 14 लेखिदिनु होला। तपाईँले कपी पनि एट्र्याक्टिभ देखिन्छ र यसरी चाहिँ तपाईँले चाहिँ इक्जाममा गर्नुभयो भने सल्युसन तपाईँले झनै राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ यता ट्रेडिङ एकाउन्ट चाहिँ के लेख्नुपर्छ त, of a company as on तपाईँले चाहिँ लेखिदिनु होला। त्यसपछि अब तपाईँले डिआर, त्यसपछि यहाँ के लेख्नु होला त, सिआर चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब ट्रान्जेक्सन्स, त्यसपछि अमाउन्ट, ट्रान्जेक्सन अमाउन्ट चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब ओपनिङ स्टक चाहिँ हाम्रो केमा जाने भयो त, ट्रेडिङ अकाउन्टको डिआर साइडमा जाने भयो। ट्रेडिङ अकाउन्टको डिआर साइडमा यो जुन रहेको छ हाम्रो 2 लाख रुपियाँ। त्यसपछि टु पर्चेजमा कति जाने भयो त, 17,50,000। त्यसपछि टु क्यारेज इनवार्ड चाहिँ हाम्रो के भयो त, 40,000 चाहिँ हुने भयो। त्यो पनि हाम्रो ट्रेडिङ एकाउन्टको डिआरमा नै जाने भयो। त्यसपछि फ्याक्टरी एक्सपेन्सेसको कुरा गर्ने हो भने यो 4 लाख हाम्रो त्यो ट्रेडिङ एकाउन्टको डिआरमा नै जाने भयो। त्यसपछि अब यता हेर्नुहोस्, अब सेल्सको कुरा गर्ने हो भने यो सेल्स चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्छ, जुन चाहिँ हाम्रो रहेको छ यता हेर्न सक्नुहुन्छ 25 लाख रहेको छ। त्यसपछि अब बाई क्लोजिङ स्टकको कुरा गर्ने हो भने यो हाम्रो 2 लाख चाहिँ रहेको छ। सो यता लेख्न सक्छौँ। त्यसपछि हामीलाई के गर्नुपर्छ त, यताको जुन 27 लाख छ, अब यता यसलाई चाहिँ यो 25 लाख र 2 लाख जोड्दाखेरि हाम्रो के भयो त, यो 27 लाख चाहिँ टोटल भयो। सो अब 27 लाखबाट हामी चाहिँ के गर्छौँ त, यता घटाउँछौँ, यो 2 लाखलाई घटाउँछौँ, 17,50,000लाई घटाउँछौँ, त्यसपछि हामी 40,000 घटाउँछौँ, त्यसपछि 4 लाख घटाउँछौँ र 40,000 घटाएपछि हाम्रो बाँकी कति रहन्छ त भन्नाले अब हामीलाई यसमा जुन त्यो एड चाहिँ कति गर्नुपर्ने हुन्छ, सो हामीलाई 3,10,000 चाहिँ गर्नुपर्छ। 3,10,000 चाहिँ गर्दाखेरि हाम्रो के हुन्छ त, यता 27,000 चाहिँ आउँछ र जसलाई हामी के लेख्न सक्छौँ त, टु ग्रोस प्रफिट लेख्न सक्छौँ र ग्रोस प्रफिट हाम्रो भयो 3,10,000 रुपियाँ हुने भयो। त्यसपछि यति भइसके पश्चात अब हामीलाई लेख्नुपर्ने हुन्छ यो प्रफिट एन्ड लस एकाउन्टको अब तपाईँले चाहिँ यो तयार गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त तपाईँले चाहिँ मैले के गर्दा यो जुन ट्रेडिङ एकाउन्ट छ त्यो फर्मेटमा मैले चाहिँ जम्मै चाहिँ सोल्युसन चाहिँ गरिदिएँ। त्यसपछि तपाईँले चाहिँ प्रफिट एन्ड लस एकाउन्ट पनि तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। सो यसको पनि फर्मेटमा तपाईँले डिआर, पछि यो राइट साइडमा तपाईँले सिआर र यहाँ चाहिँ ट्रान्जेक्सन अमाउन्ट तपाईँले लेखिहाल्नु होला। त्यसपछि अब यहाँ तपाईँले बाई ग्रोस प्रफिट लेख्नु न 3,10,000, जुन चाहिँ हाम्रो क्वेसनमा पनि यहाँ दिएको छ। यता हेर्नुहोस्, यता चाहिँ हामीले यो जुन गऱ्यौँ नि ट्रेडिङ एकाउन्ट बनायो त्यो 3,10,000 रुपियाँ थप्दाखेरि सो यति चाहिँ तपाईँले लेखिहाल्नु होला। त्यसपछि अब यता लेख्दाखेरि टु एक्सपायर्ड इन्सुरेन्स चाहिँ हाम्रो केमा जान्छ त, यो जुन एडिसनल इन्फर्मेसनमा दिएको छ 20,000 त्यो हाम्रो यसमा जान्छ। त्यसपछि अब टु स्यालेरिज हाम्रो यो 1,75,000 छ त्यो पनि हाम्रो के जान्छ त, यो यसमा प्रफिट एन्ड लस एकाउन्टको डिआरमा चाहिँ जाने भयो। त्यसपछि स्टेसनरी पनि केमा जाने भयो त, यो प्रफिट एन्ड लस एकाउन्टको डिआरमा चाहिँ जाने भयो। त्यसपछि ब्याड डेप्ट पनि हाम्रो डिआरमा। त्यसपछि यता चाहिँ हेर्दाखेरि अब बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरा गर्ने हो भने यो हाम्रो जुन यता हेर्नुहुन्छ नि यो 2 लाख रुपियाँ त्यो पनि हाम्रो केमा जाने भयो त, यता प्रफिट एन्ड लस एकाउन्टको सिआरमा जाने भयो। त्यसपछि हामी के निकाल्नु पर्ने हुन्छ त, नेट प्रफिट। र नेट प्रफिट निकाल्नको लागि पनि मैले भने सेप तपाईँले यसलाई जोड्नुहोस् कति भयो 5,10,000 र यता चाहिँ जोड्दाखेरि अब के गर्नुपर्छ, 5,10,000बाट चाहिँ तपाईँले के गर्नु होला त, यो 20,000 घटाउनुहोस्, 1,75,000 घटाउनुहोस्, त्यसपछि 25,000 घटाउनुहोस्, त्यसपछि 50,000 घटाउनु र बाँकी तपाईँको कति एन्सर आउँछ त्यो नै तपाईँको के हुन्छ त यता नेट प्रफिट चाहिँ आउनेछ। र यता तपाईँले चाहिँ टोटल रूपमा तपाईँले 5,10,000 रुपियाँ र 5,10,000 चाहिँ तपाईँले हेराउनु पर्ने हुन्छ। र यो दुवै साइड चाहिँ यदि मिलेन भने तपाईँले बुझिहाल्नुहोस् तपाईँको हिसाब चाहिँ गल्ती रहेको छ, कतै चाहिँ मिस्टेक चाहिँ छ, त्यति चाहिँ कुरा तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल अब म तपाईँले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नमा म तपाईँले चाहिँ अब जाँदैछु। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यता 15 नम्बरको कुरा गर्ने हो भने अब 15 नम्बरतिर म जाँदैछु। सो यता हेर्नुहोस् त, अब trial balance of a company is under तपाईँले चाहिँ यता दिएको छ। सो अब पार्टिकुलर पनि तपाईँले कति दिएको छ त, पार्टिकुलर दिएको छ डेबिटमा, त्यसपछि पार्टिकुलर फेरि क्रेडिटको लागि पनि दिएको छ। सो यता हेर्नुहोस् त, अब पर्चेज तपाईँको रहेको छ 17,000, त्यसपछि वेजेस तपाईँले चाहिँ दिएको छ 4,000। यता हेर्नु डाटाहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि मेसिनरी तपाईँले चाहिँ दिएको छ 30,000, त्यसपछि यता डेप्टर्स दिएको छ तपाईँले चाहिँ 8,000 र रेन्ट यहाँ तपाईँले चाहिँ दिएको छ 4,000, जम्मै भयो तपाईँको टोटल भयो 63,500। र यता पनि तपाईँले चाहिँ सेल्स दिएको छ तपाईँले चाहिँ 30,500, त्यसपछि सेयर क्यापिटल दिएको छ 20,000, त्यसपछि लोन दिएको छ तपाईँले चाहिँ 2,000, त्यसपछि क्रेडिटर्स तपाईँले चाहिँ दिएको छ 3,500, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट दिएको छ तपाईँले चाहिँ 7,500 दिएको छ र यसलाई पनि चाहिँ जोड्दाखेरि भयो तपाईँको यो 63,500 चाहिँ हुने भयो। त्यसपछि एडिसनल इन्फर्मेसन तपाईँले कति दिएको छ त, इन्फर्मेसन तपाईँले आउटस्ट्यान्डिङ चाहिँ वेजेस 1,000, त्यसपछि डिप्रिसिएसन अन मेसिनरी 10%, त्यसपछि प्रपोज डिभिडेन्ड तपाईँले चाहिँ दिएको छ 10% र तपाईँले रिक्वायर्ड गर्नुभयो यता वर्कसिट चाहिँ तपाईँले तयार पार्नुभयो। सो सबभन्दा पहिला तपाईँले चाहिँ यति स्क्रिनसट तानिहाल्नुहोस् यो हिसाबको। ल स्क्रिनसट तानिहाल्नु भयो। ल त्यसपछि अब म यसको चाहिँ सोल्युसन्स चाहिँ दिन चाहिँ गइराखेको छु। सो तपाईँले चाहिँ यता सोल्युसन्स चाहिँ हेर्नुहोस् त। अब यसको चाहिँ ल सबभन्दा पहिला त तपाईँले चाहिँ यसलाई दुईवटा पानामा बनाउनु पर्ने हुन्छ। सो यसलाई मैले चाहिँ दुईवटा पानामा बनाएको छु। यता हेर्नुहोस् त कति ठुलो चाहिँ रहेको छ। यता हेर्नुहोस् त, तपाईँले पनि अब कन्फ्युजन चाहिँ हुनसक्छ, तर don't worry, अब म तपाईँले चाहिँ यसलाई मजाले चाहिँ स्टेप बाई स्टेप चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। सो अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यता भिडियोले चाहिँ मजाले अन्त्यसम्म चाहिँ हेरिदिनुहोस् त। अब 12 कोलम यो वर्कसिट भयो, किनभने पर्पोज डिभिडेन्ड पनि दिएको छ छैन। सो 12 कोलम भयो। त्यसपछि क्वेसन नम्बर 15 चाहिँ लेखिहाल्नु होला र यता सबभन्दा पहिला तपाईँले चाहिँ एकाउन्ट नम्बर लेखिहाल्नु होला। के गर्नु होला त, एकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि यता एकाउन्ट नम्बर भयो ए, त्यसपछि सी छ, यता एनओ छ नम्बर, त्यसपछि ट्रान्जेक्सन लेख्नु होला, त्यसपछि यता अनएडजस्टेड ट्रायल ब्यालेन्स लेख्नु होला, त्यसपछि डिआर अमाउन्ट, सिआर अमाउन्ट, त्यसपछि एडजस्टमेन्ट तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ, त्यसपछि डिआर र सिआर अमाउन्ट लेख्नु होला, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि डिआर सिआर, त्यसपछि इन्कम स्टेटमेन्टको पनि डिआर सिआर चाहिँ लेख्नु होला, त्यसपछि लास्टमा रिटर्न अर्निङ र डिआर सिआर देखाउनु होला र ब्यालेन्स सिट र तपाईँले डिआर र सिआर चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। ल यति चाहिँ तपाईँले मैले माथिको कुरा फर्मेटको बारेमा हल्का केही केही भनिदिएँ। सो फर्मेट सबभन्दा पहिला तपाईँले चाहिँ कोर्नुपर्ने हुन्छ। सो अब ट्रान्जेक्सनमा के के भएको छ त, यो हाम्रो पर्चेज भएको छ जुन चाहिँ हाम्रो डिआरमा जान्छ 17,000, त्यसपछि वेजेस तपाईँले रहेको छ 4,000, त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि मेसिनरी तपाईँले 30,000, त्यसपछि अब डेप्टर्स तपाईँको रहेको छ यता 8,000, त्यसपछि यता रेन्ट रहेको छ 4,500, यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि सेल्स जुन छ त्यो चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्सको केमा जाने भयो त, तपाईँको सिआरमा जाने भयो 30,500। त्यसपछि सेयर क्यापिटल पनि तपाईँको केमा जाने भयो त, यो 20,000 चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्सको टिभीमा जाने भयो भनेको ट्रायल ब्यालेन्समा जाने भयो। त्यसपछि लोन जुन छ त्यो पनि तपाईँको यो ट्रायल ब्यालेन्सको सिआरमा जाने भयो यताको जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स छ त्यसको। त्यसपछि अब क्रेडिटर्स तपाईँको यो 3,500, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट तपाईँको भयो यो 7,500 चाहिँ यता हुने भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अरू चाहिँ कुरा गर्ने हो भने यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। त्यसपछि अब एडजस्टमेन्ट लेख्नु होला, जुन यता एडजस्टमेन्ट जुन छ नि हो सेम एडजस्टमेन्ट यता पनि लेख्नु होला। एडजस्टमेन्टमा हामीलाई के के दिएको छ त, आउटस्ट्यान्डिङ वेजेस त दिएको छ, त्यसपछि डिप्रिसिएसन अन मेसिन, त्यसपछि मेसिनरी दिएको छ, त्यसपछि प्रपोज डिभिडेन्ड पनि यता तपाईँले चाहिँ दिएको रहेछ। सो त्यसपछि यता हेर्नु त आउटस्ट्यान्डिङ जुन वेजेस छ त्यसलाई चाहिँ हामी के गर्छौँ त, एडजस्टमेन्टमा एड चाहिँ गर्छौँ र एड चाहिँ गर्दाखेरि यता हेर्नु त अब एड चाहिँ गरेर लेख्छौँ। सो 4,000 र 1,000 चाहिँ हाम्रो के हुने भयो त, डिआर र डिआरलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, जोड्नुपर्छ। यो भयो हाम्रो 5,000 र यताको जुन 17,000 छ त्यो सेम चाहिँ यता हुने भयो र त्यसलाई पनि हामी के गर्छौँ त, यो जुन 17,000 छ त्यसलाई पर्चेज जुन छ नि हामी इन्कम स्टेटमेन्टको डिआरमा पनि देखाइदिन्छौँ। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ र बाँकी चाहिँ के भयो त हाम्रो ड्यास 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 हुने भयो। त्यसपछि अब हामीलाई जुन 5,000 जुन आउने भयो नि, 5,000 कसरी आउनु भयो त, र यता हामी के गर्छौँ अनएडजस्टेड ब्यालेन्सको डिआर, त्यसपछि हामी के गर्छौँ त यो एडजस्टमेन्टको डिआर चाहिँ जोड्दाखेरि हाम्रो के भयो त यो 5,000 चाहिँ आएको छ। त्यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामी के गर्छौँ त ठ्याक्कै इन्कम स्टेटमेन्टको पनि मा देखाइदिन्छु डिआर साइडमा। ल किनभने डिआर डिआरमा छ कि छैन हो, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यहाँ चाहिँ बुझ्दाखेरि ल यति चाहिँ बुझिहाल्नु भएको भएन। ल अब त्यसपछि तपाईँहरूले चाहिँ यता चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, यता हेर्नु अब यहाँ चाहिँ तपाईँले चाहिँ मेसिनरीको कुरा गर्ने हो भने मेसिनरीमा के भएको छ त 10% चाहिँ डिप्रिसिएसन भएको छ। सो 30,000को चाहिँ 10% डिप्रिसिएसन कति हुन्छ त 3,000। सो 30,000को यता चाहिँ तपाईँले के गर्नुहुन्छ त सिआर डिप्रिसिएसन पैसा घटेको छ, त्यसैले तपाईँले चाहिँ यसलाई सिआरमा देखाउनु होला र डिआर र सिआर चाहिँ तपाईँको के हुन्छ त माइनस चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यसैले तपाईँहरूले चाहिँ यदि 30,000बाट 3,000 घटाउनु भयो भने कति आउँछ तपाईँको यता 27,000 चाहिँ आउँछ। सो यता डट डट चाहिँ लेख्दै गइसकेपछि अब यो चाहिँ हामीलाई के गर्नुपर्छ त यो जुन छ नि डिप्रेसन भएको, यसलाई चाहिँ हामी के गर्छौँ त यतातिर देखाउँछौँ, डिआरतिर देखाउँछौँ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब यति चाहिँ भइसकेपछि यो जुन हाम्रो 8000 छन् जुन छ नि यताको 8000, त्यसले चाहिँ के गर्छौँ हामी यहाँ तपाईँले चाहिँ कति केमा दिएको छ त अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआरमा दिएको छ। सो त्यसैले यसलाई हामी के गर्छौँ त डिआरमा नै लेख्छौँ। र अरू चाहिँ तपाईँले चाहिँ यता ठ्याक्कै यसलाई यता लेखिहाल्नु होला, रेन्ट जुन छ नि यता तपाईँले चाहिँ एसेट साइडमा चाहिँ ब्यालेन्स सिटको चाहिँ डिआर साइडमा चाहिँ देखाइदिनु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुझ्ने प्रयास चाहिँ गर्नुहोस्। ल, कहीँ कतै अप्ठ्यारो छ भने भिडियोको तल पनि तपाईँले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, म पक्कै पनि तपाईँलाई चाहिँ रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्छु। ल, यतिसम्म चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ अब रेन्टको बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस्, अब रेन्ट जुन छ त्यो मैले चाहिँ भयो। त्यसपछि अब सेल्सको कुरा गर्ने हो भने अब कति रहेको छ तपाईँको 30,000 चाहिँ 500 रहेको छ। सो यसलाई चाहिँ के गर्नु, यसमा एडजस्टमेन्ट हामीलाई छैन, त्यसैले चाहिँ के गर्छौँ हामी यता सिआरमा छ, अनएडजस्टेड ट्रायल ब्यालेन्सको सिआरमा छ, त्यसैले हामी के गर्छ त एडजस्टेड ट्रायल ब्यालेन्सको के गर्छ त यसलाई हामी सिआरमा नै लेख्छौँ। त्यसपछि यसलाई हामी इन्कम स्टेटमेन्टको सिआरमा नै लेख्छौँ। र यति चाहिँ हामीले लास्टमा चाहिँ यसलाई केही लेख्नु परेन, यो भयो र अरू हाम्रो चाहिँ यता खाली नै रहन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब हामीले सेयर क्यापिटलको कुरा गर्ने हो भने सेयर क्यापिटल चाहिँ हामीले यता हेर्नुहोस्, अब सेयर क्यापिटल चाहिँ हामीलाई के यता हेर्ने हो भने अब तपाईँले चाहिँ यसलाई सिआरमा चाहिँ दिएको छ। सो सिआरमा पनि हामी के गर्छौँ यता जुन सेयर क्यापिटल यता 20,000 त्यो हामी एडजस्टेड ट्रायल ब्यालेन्सको अब सिआरमा नै लेख्छौँ। त्यसपछि यसलाई हामी के गर्छौँ त यो जुन सेयर क्यापिटल छ त्यो हाम्रो के भयो त लाइबिलिटिज भयो। र लाइबिलिटिज हुँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ त यो ब्यालेन्स सिटको हामीलाई सिआरमा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसपछि अब लोन पनि हाम्रो के भयो त यो जुन 2000 छ त्यसलाई चाहिँ के गर्छौँ हामीले यसलाई ब्यालेन्स सिटको लाइबिलिटी साइडमा चाहिँ देखाउनु पर्ने हुन्छ, किनभने लोन चाहिँ के हुन्छ हाम्रो लाइबिलिटिज हो, एक न एक दिन चाहिँ तिर्नै पर्छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, यति चाहिँ बुझिसकेपछि त्यसपछि क्रेडिटर्स, अब क्रेडिटर्स चाहिँ यता हेर्ने हो भने यता चाहिँ के हो त अब तपाईँले चाहिँ यो पनि हाम्रो के भयो त लाइबिलिटिज चाहिँ भयो। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ र यतिसम्म मैले चाहिँ बुझाइदिएँ। त्यसपछि 7,000 जुन 500 छ त्यसलाई चाहिँ हामी के लेख्नुपर्छ त यो तपाईँको यता हेर्नुहोस् त अब अनएडजस्टेड ट्रायल ब्यालेन्स केमा छ त टिबीमा ट्रायल ब्यालेन्समा छ, त्यसलाई हामी के गर्छ त एडजस्टेड ट्रायल ब्यालेन्सको टिबीमा नै लेख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई हामी जुन यसलाई रिटेन अर्निङ छ नि त्यो प्रफिट एन्ड लस एकाउन्टबाट नै बनेको छ, त्यसलाई हामी के गर्छौँ त सिआरमा नै देखाउँछौँ। यो यसलाई 7,500 यता देखाइदिन्छौँ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला। ल, त्यसपछि हामी एडजस्टमेन्टको कुरा गर्ने हो भने यता हेर्नुहोस् त अब आउटस्ट्यान्डिङ वेजेसलाई हामी के गर्छौँ त जुन यो एडजस्टमेन्टमा लेखेका छौँ नि 1000 त्यो लेखिहाल्नु होला। त्यसपछि अब जुन डेप्रिसिएसन अन मेसिनरी छ त्यसलाई चाहिँ हामी के गर्नुपर्छ त यसलाई डिआरमा लेख्नुपर्ने हुन्छ, किनभने यता हेर्नुहोस् जसलाई चाहिँ हामी यता माथि सिआरमा लेख्छौँ त्यसलाई हामी के गर्नुपर्छ त यसलाई यता तल चाहिँ एडजस्टमेन्टमा लेख्दाखेरि यसलाई हामी डिआरमा देखाउनुपर्छ। जसलाई हामी चाहिँ यता डिआरमा देखाएको छ त्यसलाई के गर्नुपर्ने हुन्छ त हामीले एडजस्टमेन्टमा सिआरमा चाहिँ देखाउनु पर्ने हुन्छ। यति भयो तपाईँको फ्याक्ट बुझ्नुपर्ने। त्यसपछि अब प्रपोज डिभिडेन्ड चाहिँ तपाईँको अब एडजस्टमेन्टमा त छैन, अब मिलाउनु पर्ने छैन माथिमा। सो त्यसैले यसलाई के गर्छ हामी सबैमा चाहिँ देखाइदिन्छौँ। यता हेर्नु सबैमा चाहिँ देखाइदिएका छौँ भने त्यो पनि हामी के गर्छौँ त यो डिआरसिआर यता पनि डिआरसिआर त्यो देखाइदिन्छौँ। त्यसपछि अब हामीले यता के गर्नुपर्छ त रिटर्न अर्निङको डिआरमा मात्रै देखाउनु पर्छ। त्यसपछि लाइबिलिटिजमा पनि हामीले 2000 चाहिँ यता देखाइदिनु पर्ने हुन्छ। ल, यति बुझ्नु होला। त्यसपछि अब यसलाई यता हेर्दाखेरि अब एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको हामी के गर्नुपर्छ त यता तपाईँले चाहिँ सिआरमा नै लेख्छौँ। त्यसपछि यसलाई हामी के गर्छौँ त यो जुन आउटस्ट्यान्डिङ वेजेस छ त्यो चाहिँ हाम्रो के भयो त लाइबिलिटिज भयो, त्यसलाई पनि चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। त्यसपछि अब डिप्रिसिएसन अन मेसिन कति छ त 3000 छ, त्यसलाई चाहिँ हामी के गर्छौँ त यसलाई हामी इन्कम स्टेटमेन्टको यसलाई डिआरमा चाहिँ देखाउनु पर्ने हुन्छ र एडजस्टेड ट्रायल ब्यालेन्सको हामीले डिआरमा नै देखाउनु पर्ने हुन्छ। र यता चाहिँ बाँकी जुन रहन्छ फर्मेट त्यो चाहिँ हाम्रो ड ड ड खाली नै रहन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, यति मैले चाहिँ तपाईँको लागि चाहिँ यति मैले चाहिँ जम्मै त्यो गरिदिएँ। त्यसपछि अब प्रपोज डिभिडेन्डको त कुरा त मैले गरिदिएँ। सो अब यसलाई चाहिँ के गर्नु होला त अब तपाईँले चाहिँ यो जति पनि छन् डिआर एमाउन्ट त्यसलाई चाहिँ टोटल गर्नु न। यो भयो तपाईँको 63,500। त्यसपछि यता पनि तपाईँले चाहिँ टोटल गर्नुभयो भने यो पनि भयो तपाईँको 63,500। ल, त्यसपछि अब यता चाहिँ कुरा गर्नु हो भने अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त अब नेट प्रफिट, अब नेट प्रफिट चाहिँ हामीले के गर्नुपर्छ त 1000 चाहिँ थप्नुपर्छ। यसलाई तपाईँले चाहिँ एडजस्ट चाहिँ गर्नुभयो भने तपाईँले क्यालकुलेसन चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै पाउन सक्नुहुन्छ। ल, यति मैले बेसिक कुराहरू चाहिँ भन्दै, तर यता चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब यसमा चाहिँ कति थप्नु परेको छ त 6500, यता पनि 6500 चाहिँ थप्नु परेको छ। त्यो भयो हाम्रो यता हेर्नु न यो भयो हाम्रो नेट प्रफिट यता आएको भयो। ल, यो चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ यसलाई मजाले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नुहोस् त। ल भयो। त्यसपछि अब हामी लाग्छौँ अब अर्को प्रश्नतिर। ल, यता हेर्नुहोस् अब अर्को प्रश्न र ग्रुप बीको चाहिँ अब हामी अर्को प्रश्नमा चाहिँ लाग्दैछौँ। सो ग्रुप बीको चाहिँ अर्को प्रश्न रहेको छ what is cost भन्नाले explain the classification of cost on the basis of element भन्नाले लागत भनेको के हो, तत्त्वको आधारमा चाहिँ लागत वर्गीकरणको व्याख्या गर्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसलाई चाहिँ हामी 16 नम्बरको पनि लेख्दैछौँ। सो 16 नम्बरको चाहिँ लेख्दाखेरि यो अब तपाईँलाई चाहिँ यो थ्योरिकल क्वेसन हो। सो 16 नम्बर चाहिँ लेख्दाखेरि अब क्वेसन नम्बर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त 16 चाहिँ लेख्नुहोस्। त्यसपछि अब कोस्ट is the के भन्छ मोनिटरी भ्याल्यु that a company के भन्छ त has spent in order to produce something। अब कोस्ट लागत भनेको एउटा यस्तो कुरा हो जसले चाहिँ के गर्छ, एउटा कम्पनीले चाहिँ अब कुनै वस्तु चाहिँ उत्पादन गर्नको लागि चाहिँ के गर्छ, त्यति पैसा चाहिँ खर्च गर्छ। त्यसपछि इच के भन्छ, it denotes the amount of money that a company spends on creation of production। अब उसले चाहिँ आफ्नो उत्पादन गर्नको लागि, कुनै वस्तुको उत्पादन चाहिँ गर्नको लागि चाहिँ के गर्छ, उसले खर्च गरेको चाहिँ रकमलाई चाहिँ जनाउँछ। त्यसपछि अब अरू सर्भिसेस, जसले चाहिँ कुनै सेवा दिन्छ, सेवा सुविधा, त्यसको लागि। त्यसपछि अब it doesn't include के भन्छ मार्कअप फर प्रफिट, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्छ। सो त्यसपछि अब the classification, यता हेर्नु, the classification of cost on the basis of elements are explained below तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब हेर्नु त मेटेरियल्सको बारेमा चाहिँ अब लागतमा चाहिँ के के पर्छ त। अब यता हेर्दाखेरि अब materials are needed to produce। अब मेटेरियल के को लागि चाहिन्छ त? अब गुडलाई कुनै वस्तु उत्पादन गर्नको लागि, त्यसपछि प्रोभाइड सर्भिस, कुनै सेवा सुविधा दिनको लागि, जस्तै मार्कर भयो, त्यो भयो तपाईँको चाहिँ एउटा गुड्स भयो। ल, त्यसपछि अब they can be classified into direct and indirect given below। Direct र इन्डाइरेक्टमा चाहिँ यसलाई पनि विभाजन गर्न सकिन्छ। अब डाइरेक्ट मेटेरियलको कुरा गर्ने हो भने अब direct materials means materials which form part of के भन्छ फिनिस्ड आउटपुट, त्यो भयो तपाईँको डाइरेक्ट। त्यसपछि एन्ड can be के भन्छ identified with the finished product easily। हामीले इक्जाम्पल भयो जस्तै वुड, त्यसपछि प्लाइवुड, त्यसपछि के भयो त एडहेसिभ, त्यसपछि वुड, त्यसपछि पोलिस, नेल। सो यसलाई चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ। भन्नाले डाइरेक्ट मेटेरियल भनेको जसले चाहिँ हामी ठ्याक्कै चाहिँ चिन्न सक्छौँ यो कुन वस्तु हो भनेर, प्रोडक्ट चाहिँ चिन्न सक्छौँ, त्यो चाहिँ भयो। ल, त्यसपछि अब इन्डाइरेक्टको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब इन्डाइरेक्ट मेटेरियल्सको कुरा गर्ने हो भने indirect cost refers to the materials cost which cannot be के भन्छ अलोकेटेड बट can be के भन्छ अपोर्सन्ड टु के भन्छ or absorb by cost centers or cost units। So these are the materials which can not be के भन्छ traced as part of the product and their cost is distributed। तपाईँले चाहिँ यति लेख्न सक्नुहुन्छ। त्यसपछि अब अमङ the various cost के भन्छ centers or cost units some के भन्छ इक्विटेबल बेसिस। इक्जाम्पल कुरा गर्ने हो भने जस्तै कोल भयो, फ्युल भयो, त्यसपछि के भयो त जेनेरेसन्स भयो, त्यसपछि जेनेरेटिङ पावर भयो, त्यसपछि कटन वेस्टेड भयो, त्यसपछि लुब्रिकेटिङ भयो ओइल। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यता लेबरको कुरा गर्ने हो भने यसमा पनि तपाईँले चाहिँ अब लेबर के को लागि चाहिन्छ त? लेबर is needed to अब कन्भर्ट the raw materials. अब जुन कच्चा पदार्थहरू छ त्यसको लागि चाहिँ के गर्नु त फिनिस गर्नको लागि चाहिँ कुनै वस्तु चाहिँ उत्पादन गर्नको लागि चाहिँ बनाउनको लागि चाहिँ लेबर चाहिँ चाहिन्छ। ल, त्यसपछि also needed to supply the goods। अब सप्लाई पनि वस्तुहरू जुन उत्पादन भएको छ त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा पनि अब ढुवानी चाहिँ गर्नको लागि चाहिँ लेबरको चाहिँ आवश्यकता चाहिँ पर्छ। त्यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब ultimate consumers it can be further be divided into two types of given below तपाईँले चाहिँ लेखिहाल्नु पर्ने हुन्छ। ल, यति चाहिँ लेखिहाल्नु होला। ल, त्यसपछि अब डाइरेक्ट लेबरको कुरा गर्ने हो भने अब direct labour is the worker अब which is directly involve on the production refers to labour के भन्छ cost which can be identify with and cost allocated to cost centers or cost। त्यसपछि लेख्नु होला unit include the remuneration paid for converting the raw materials। यति लेखिसकेपछि त्यसपछि in finished products or altering the construction, त्यसपछि compositions or condition of the product, त्यसपछि म्यानुफ्याक्चर बाई एन अन्डरटेकिङ। जस्तै इक्जाम्पल कुरा गर्ने हो भने वेजेस पेड फर स्पाइनिङ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ case of spinning mile set चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि इन्डाइरेक्ट लेबरको कुरा गर्ने हो भने यो लास्टै छ। त्यसपछि अब इन्डाइरेक्ट लेबरको कुरा गर्ने हो भने इन्डाइरेक्ट लेबर चाहिँ अब refers to the labour cost or wages which cannot be के भन्छ एलोकेटेड बट can be के भन्छ apportioned to or absorb by cost center or cost units for जस्तै स्यालेरीको कुरा गर्ने हो भने त्यो भयो। त्यसपछि फ्याक्टरी म्यानेजर, त्यसपछि salary paid to factory supervisor, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल, यति चाहिँ तपाईँको भयो। त्यसपछि अदर तपाईँले चाहिँ कुरा गर्ने हो भने राख्नुहुन्छ। सो अदरको कुरा गर्नुभयो भने अब तपाईँले चाहिँ यता अदर एक्सपेन्सेसको कुरा गर्नुभयो भने अब अदर एक्सपेन्सेस which are के भन्छ त needed in course of productions and distributions except materials and labour के हुन्छ fall into this category. So they can be divided into two types of mentioned below. यता तपाईँले चाहिँ यसलाई यसमा पनि एक्सपेन्सेसलाई पनि तपाईँले चाहिँ दुई भागमा चाहिँ डिभाइड चाहिँ गर्न सक्नुहुन्छ। पहिलो रहेको छ डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट एक्सपेन्सेसको कुरा गर्ने हो भने अब direct expenses are also called के भन्छ chargeable expenses. So they are the expenses other than direct materials and direct labour cost and can be identified with and allocated to cost centers or cost units. So direct expenses कुरा गर्ने हो भने are the those which are incurred for each unit of manufacture specifically and identifiable with them. So अब यहाँ चाहिँ कुरा गर्ने हो भने फर इक्जाम्पल अब रोयल्टिज भयो paid on the basis of output, त्यो चाहिँ hire charges of special plant or machinery. तपाईँले चाहिँ यता यो डाइरेक्ट एक्सपेन्सेसको कुरा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब इन्डाइरेक्ट एक्सपेन्सेसको कुरा गर्ने हो भने अब indirect expenses refers to the expenses which cannot be allocated but can के हुन्छ can be के हुन्छ apportion to or absorb by cost centers or cost units. So for example कुरा गर्ने हो भने जस्तै रेन्ट भयो, रेट्स ट्याक्सेस भयो, त्यसपछि हो के भयो त एन्ड इन्सुरेन्स भयो, त्यसपछि फोर फ्याक्टरी बिल्डिङ भयो, इटिसी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल यसरी चाहिँ हाम्रो यो 5 मार्कको लागि थियो, त्यसैले धेरै लेख्नु परेको छ। सो तपाईँले चाहिँ यति लेखिहाल्नु होला, तपाईँले ठ्याक्कै 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल त्यसपछि अब हाम्रो कुरा आउँछ यता हेर्नु न, त्यसपछि हाम्रो यता कुरा गर्ने हो भने यता आउँछ हाम्रो यता 17 नम्बरमा what do you mean by materials codification भनेर सामग्रीको साङ्केतिकरण भन्नाले के बुझिन्छ। सो अब 17 नम्बरको चाहिँ अब हामी आई जुन नम्बर छ त्यो चाहिँ हामी यसलाई गर्न गइराखेका छौँ। यता हेर्नुहोस् 17 नम्बरको। सो 17 नम्बरको चाहिँ आई लेख्दाखेरि यता हेर्नुहोस्, अब 17 नम्बरको चाहिँ तपाईँले चाहिँ I number चाहिँ लेखिहाल्नु होला। ल अब यता हेर्नुहोस्, अब the process of classifying materials in various groups and के भन्छ assigning a specific unique number or symbol to each item of materials called के लेख्न सक्नुहुन्छ, कोडिफिकेसन अफ मेटेरियल्स तपाईँले लेख्न सक्नुहुन्छ। भन्नाले वस्तुहरूलाई चाहिँ चिन्हको आधारमा चाहिँ उनीहरूमा केही चाहिँ स्पेसिफिक सिम्बल चाहिँ प्रयोग गर्छ, कोड चाहिँ प्रयोग गर्छ, त्यसलाई हामी के भन्छ त कोडिफिकेसन अफ मेटेरियल चाहिँ भन्न सक्छौँ। त्यसपछि the unique number of symbol allocated के भन्छ allotted to the materials is known as code चाहिँ हामी भन्छौँ। जुन कोडले चाहिँ जनाउँछ त्यसलाई हामी कोड भन्छौँ। ल र यो प्रक्रियालाई हामी कोडिफिकेसन्स चाहिँ भन्छौँ। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब 17 नम्बरको हामी 2 नम्बरमा चाहिँ जान्छौँ आईमा। ल त्यसपछि यहाँ दिएको छ 17 नम्बरको आईआईमा यता हेर्नुहोस्, अब inventories position of a company last month are given below तपाईँले चाहिँ दिएको छ। सो यता हेर्नुहोस्, अब चैत्रमा कति दिएको छ, चैत्र फर्स्टको ओपनिङ इन्भेन्ट्री तपाईँको 650 युनिट एट the rate कतिले दिएको छ त 8 रुपियाँको दरले दिएको छ। त्यसपछि चैत्र 6मा पर्चेज कतिको गरेको छ त 500 युनिट एट the rate 9 रुपियाँको दरले गरेको छ। त्यसपछि चैत्र 15मा गर्ने हो भने यहाँ पनि के गरेको छ त 800 युनिट एट the rate 10को दरले चाहिँ गरेको छ। त्यसपछि अब the physical inventory count at the end of the के भन्छ end of the month shows 550 units on hand. त्यसपछि the company use periodic inventory system तपाईँले चाहिँ यता भन्छ। सो अब रिक्वायर्डमा के बनाउनु भन्छ त required cost of good sold and cost of closing stock under FIFO मेथडमा तपाईँले चाहिँ यसलाई गर्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी गर्नेछौँ। यता हेर्नुहोस् त, सो यता हेर्नुहोस् अब 17 नम्बरको यता गर्ने हो भने आई नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब सल्युसन चाहिँ लेखिहाल्नु होला। त्यसपछि अन्डर फिफो मेथडमा चाहिँ हामी यसलाई सल्युसन चाहिँ गर्दैछौँ। सो अब फर्स्ट नम्बरमा हेर्नुहोस् टोटल एभाइलेबल युनिट्स चाहिँ हामीसँग कति छ त 650, त्यसपछि 500, त्यसपछि 800 गर्नुभयो भने जम्मै कति आउँछ हाम्रो 1950 चाहिँ आउँछ। भन्नाले 1950 चाहिँ युनिट्स चाहिँ हाम्रो एभाइलेबल युनिट्स भयो। त्यसपछि टोटल सेल्स युनिट कति छ त अब 1950बाट तपाईँले चाहिँ 550 घटाइदिनु भयो कति भयो त हाम्रो टोटल सेल्स युनिट कति भयो त 1400 चाहिँ हाम्रो आउने भयो। त्यसपछि अब कोस्ट अफ गुड सोल्डको कुरा गर्ने भने कति चाहिँ कोस्ट अफ गुड सोल्ड चाहिँ कति भयो त सो 650 इन्टु 8, त्यसपछि 500 इन्टु 9, त्यसपछि 250 इन्टु 10 युनिटमा तपाईँले चाहिँ मल्टिप्लाई गर्नु होला। त्यसपछि अब 650 इन्टु 8 गर्नुभयो भने 5200 पाउन सक्नुहुन्छ। त्यसपछि अब 5000 इन्टु 9 गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ 4500 पाउन सक्नुहुन्छ। त्यसपछि 250 इन्टु 10 गर्नुभयो भने ठ्याक्कै 2500 पाउन सक्नुहुन्छ र जम्मैलाई मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै 1000 के भन्छ 12200 पाउन सक्नुहुन्छ। त्यसपछि अब भ्यालु अफ एन्डिङ स्टकको कुरा गर्ने हो भने अब कति लेख्न सक्नुहुन्छ त 500 50 इन्टु 10 गर्नुभयो भने अब 5500 तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र यो भयो हाम्रो कम्प्लिट चाहिँ सल्युसन। त्यसपछि हामी लाग्छौँ अब अर्को क्वेसनमा। अब अर्को क्वेसनमा यहाँ हेर्नुहोस् त, अब अर्को क्वेसनमा यता हेर्नुभयो भने अब यता दिएको छ अब 18 नम्बरमा the following information are given यता तपाईँले चाहिँ दिएको छ। सो आवरली प्रोडक्सन कति दिएको छ त? एक घन्टामा चाहिँ 4 युनिट चाहिँ प्रोडक्सन हुन्छ। त्यसपछि आवरली वेजेस रेट कति दिएको छ त? 2, भन्नाले एक घन्टा काम गऱ्यो भने 200 रुपियाँ दिन्छ। त्यसपछि टोटल प्रोडक्सन कति भएको छ त? 8 युनिट चाहिँ भएको छ। सो टोटल वेजेस पेबल तपाईँले चाहिँ निकाल्न भन्छ। सो यो सिम्पल रहेको छ। सो यसलाई चाहिँ हामी निकाल्दाखेरि अब यसरी चाहिँ निकाल्न सक्छौँ। ल यता हेर्नुहोस् त, ल अब 18 नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब 18 नम्बरको चाहिँ I number लेखिहाल्नु होला। त्यसपछि अब टोटल वेजेस लेख्दाखेरि अब हेर्नुहोस् त, अब टोटल वर्क our कति गरेको छ त? कति गरेको छ त? त्यसपछि टोटल वर्क our चाहिँ यता दिएको छ। त्यसपछि रेट पर आवर कति दिन्छ त? यता चाहिँ तपाईँले चाहिँ ठ्याक्कै 200 घन्टा काम गरेको छ र 200 रुपियाँको एक घन्टाको 200 रुपियाँ दिन्छ भने यसलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै 40,000 रुपियाँ उसले चाहिँ 2 घन्टा काम गर्दाखेरि 200 घन्टा, 2 घन्टा होइन 200 घन्टा काम गर्दाखेरि उसले पाएको छ, भन्नाले एक महिनाको हुनसक्छ यो। त्यसपछि अब वर्किङ नोट चाहिँ यता हेर्ने हो भने यता हेर्नुहोस् अब 4 युनिट्सको एक घन्टामा चाहिँ उत्पादन गर्छ भने अब एक युनिट उत्पादन गर्न उसलाई कति टाइम लाग्छ त? अब 1/4 चाहिँ आवर लाग्छ। त्यसपछि 8 युनिट चाहिँ गऱ्यो भने के हुन्छ त? अब तपाईँले चाहिँ 1/4 इन्टु 8 चाहिँ गर्नुभयो भने कति हुन्छ त? तपाईँको यो 200 आवर चाहिँ भयो। यो आवर चाहिँ मैले यसरी निकालेको छु, तपाईँले चाहिँ our working नोटमा चाहिँ हेरेर चाहिँ निकाल्न सक्नुहुन्छ। ल अब आवरको कुरा चाहिँ तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो भइरहेको छ, त्यसैले मैले चाहिँ यो कसरी भयो र यता चाहिँ तपाईँले चाहिँ वर्किङ नोटबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। ल त्यसपछि अब म लाग्छु अब 18 नम्बरको आई नम्बरमा। यता हेर्नुहोस् त, अब 18 नम्बरको आई नम्बरमा यसलाई चाहिँ तपाईँले चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ 272 पेजमा अस्मिता क्वेसन ब्याङ्कमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो यता तपाईँले चाहिँ दिएको छ अब on reconciliation of cost and financial accounting के भन्छ फ्लोइङ फ्याक्ट्स वेयर लोकेटेड तपाईँले चाहिँ दिएको छ। सो हेड अफ एक्सपेन्सेस के दिएको छ शीर्षकहरू, यता फाइनेन्सियल एकाउन्ट त्यसपछि कोस्ट एकाउन्ट दिएको छ। सो यता डिप्रिसिएसन कतिले भएको छ त? अब 65,000, त्यसपछि यो फाइनेन्सियल एकाउन्टमा कति दिएको छ त? 65,000, त्यसपछि यता कोस्ट एकाउन्टमा 85,000 दिएको छ। त्यसपछि क्लोजिङ स्टक तपाईँले चाहिँ यता फाइनेन्सियल एकाउन्टमा 25,000 दिएको छ भने अब कोस्ट एकाउन्टमा तपाईँले चाहिँ 20,000 मात्रै दिएको छ। त्यसपछि डिभिडेन्ड रिसिभ्ड अब फाइनेन्सियल एकाउन्टमा देखाउँछ 5,000 र यता देखाउँदै देखाउँदैन, छँदै छैन के। त्यसपछि profit as per cost account तपाईँले चाहिँ यता 95,000 चाहिँ दिएको छ। सो अब यसलाई के तयार पार्न भन्छ तपाईँले, अब रिक्वायर्डमा तपाईँले चाहिँ reconciliation of statement cost and financial account चाहिँ तपाईँले चाहिँ देखाउन भन्छ। ल यसलाई चाहिँ स्क्रिनसट तानिहाल्नुहोस् त फेरि। अब तपाईँले चाहिँ म यसलाई सोल्युसन चाहिँ गर्नतिर चाहिँ लाग्दैछु। ल यता हेर्नुहोस् त। सो यसलाई चाहिँ लेख्दाखेरि अब 18 नम्बरको अब I number लेख्नुभयो भने यता यसलाई यसरी लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब कोस्ट अकाउन्ट के भन्छ लेख्नु, कोस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तपाईँले चाहिँ यसलाई तयार पार्दाखेरि यसरी चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ। ल यसरी चाहिँ देखाइहाल्नु होला। सबभन्दा पहिला ट्रान्जेक्सन लेख्नुपर्ने हुन्छ, त्यसपछि डिटेल्स, त्यसपछि टोटल चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् त, अब net profit as per cost account लेख्दाखेरि अब तपाईँको 95,000 थियो थिएन सबभन्दा लास्टमा। त्यसपछि अब एड लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, अब लेस पनि देखाउनु पर्ने हुन्छ, एड र लेस पनि तपाईँले देखाइहाल्नु होला। ल तर यहाँ चाहिँ डिप्रिसिएसन ओभर के भन्छ रिकर्डेड इन कोस्ट अकाउन्ट तपाईँले चाहिँ 20,000 चाहिँ दिएको छ, त्यो मैले चाहिँ घटाएको एड गरेको छु, त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ल त्यसपछि अब यता क्लोजिङ स्टक ओभर के भन्छ रिकर्डेड इन फाइनेन्सियल एकाउन्ट चाहिँ देखाउँदाखेरि 5,000 चाहिँ तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ। यता लेस चाहिँ गरिहाल्नु होला, लेस सरी यो एड नै छ। त्यसपछि डिभिडेन्ड रिसिप्ट तपाईँको कति भयो त, यो 5,000 तपाईँले चाहिँ दिइहाल्नु होला। सो 20,000 5,000 त्यसपछि फेरि 5,000 कति भयो तपाईँको ठ्याक्कै 30,000 चाहिँ हुने भयो। सो यो एडको केस भयो, एडको। त्यसपछि लेसेसको यता हेर्नुहोस्, त्यसपछि यता net profit as per financial account चाहिँ देखाउँदाखेरि जम्मैलाई चाहिँ के गर्नु होला त, अब 95,000 त्यसपछि 30,000 चाहिँ जोड्दाखेरि 1,25,000 चाहिँ यता हुने भयो। सो यता मैले चाहिँ लेसलाई किन देखाएको छैन त, यता लेसमा पर्ने कुनै त्यो अमाउन्टै छैन, त्यसैले मैले चाहिँ यता ठ्याक्कै यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ तयार पार्दाखेरि मैले ठ्याक्कै एडको मात्रै देखाएको छु, किनभने लेस हुने चाहिँ यसमा कुनै आइटमै चाहिँ थिएन, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब म लाग्छु अब अर्को क्वेसनतिर। सो यता हेर्न सक्नुहुन्छ, अब तपाईँलाई चाहिँ भन्छ write the meaning of software in accounting, explain any three advantage of software तपाईँले चाहिँ लेख्नुभन्छ। उहाँले लेखाविधिमा सफ्टवेयरको अर्थ लेख्नुहोस्, त्यसपछि सफ्टवेयर प्रणालीका कुनै तीन फाइदाहरू पनि लेख्न तपाईँले चाहिँ भन्दैछ। ल अब हामी चाहिँ यता चाहिँ हेर्दैछौँ। सो 19 नम्बरमा चाहिँ हेर्दाखेरि अब 19 नम्बर चाहिँ लेखिहाल्नु होला यसरी क्वेसन नम्बर 19। त्यसपछि यता हेर्नुहोस्, अब accounting software is a computer software लेख्नु होला। त्यसपछि which is use to perform the accounting activities, जस्तै रेकर्डिङ भयो, त्यसपछि स्टोरिङ the डेट्सहरू चाहिँ भयो, त्यसको लागि चाहिँ के गर्छ त हामी यो अकाउन्टिङ सफ्टवेयरको चाहिँ जुन कम्प्युटर सफ्टवेयर छ त्यो चाहिँ हामी हिसाब किताब चाहिँ लेख्नको लागि चाहिँ मिस्टेकहरूबाट चाहिँ बच्नको लागि चाहिँ हामी के गर्छौँ त यो अकाउन्टिङ कम्प्युटर सफ्टवेयरको चाहिँ प्रयोग गर्छ। त्यसपछि अब एन्ड जेनेरेट के भन्छ रिपोर्ट्स के भन्छ एज पर the requirement तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अफ the users, अब प्रयोगकर्तालाई चाहिँ के के रिक्वायरमेन्ट छ, कुन कुन बिलहरू डाटाहरू चाहिँ बनाउनु छ त्यसको लागि चाहिँ उसलाई चाहिँ चाहिन्छ। त्यसपछि सफ्टवेयर रिफर्स टु the अब सेट अफ अब के हो त कम्प्युटर प्रोग्राम्स एन्ड प्रोसिजर, यो चाहिँ प्रोसिजरलाई चाहिँ जानु छ। अब के को आधारमा चाहिँ त्यो हामीलाई के के आवश्यकता छ त्यसको आधारमा चाहिँ यो तयार पारेको एउटा प्रोग्राम चाहिँ हो, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि that describe the program and के भन्छ how they are to be use, अब कसरी त्यसलाई प्रयोग गर्ने, अब कुन प्रयोजनको लागि कुन सफ्टवेयर छ त्यो चाहिँ हामीलाई यो क्लासिफाई चाहिँ गरिएको हुन्छ। त्यसपछि राख्नु त जस्तै ट्यालीको कुरा गर्ने हो भने ट्यालीमा चाहिँ के हुन्छ त हामी के भन्छ त्यो अकाउन्टिङसँग सम्बन्धित चाहिँ के गर्छौँ त हामीले हिसाब किताब चाहिँ राख्छौँ। त्यसपछि टाइपसालाको प्रयोग गर्ने हो भने हामी टाइपिङ गर्छौँ गर्दैन हो त, हरेकको लागि चाहिँ के हुन्छ त कामको लागि चाहिँ सफ्टवेयर पनि विभिन्न थरी थरीका चाहिँ बनाएको हुन्छ, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल त्यसपछि अब it guided के भन्छ it guides the computer and every के भन्छ step where to starts and stop अब ड्युरिङ पार्टिकुलर जब, त्यो चाहिँ अब कहिले चाहिँ स्टार्ट हुन्छ र कहिले चाहिँ बन्द हुन्छ त्यो चाहिँ हामी यो एपमा चाहिँ हामी त्यो राख्न सक्छौँ डाटाहरू। ल त्यसपछि अब एनी थ्री एडभान्टेज अफ के भन्छ त सफ्टवेयर सिस्टम तपाईँले चाहिँ लेख्दाखेरि अब आर मेन्सन बिलो तपाईँले चाहिँ यता लेखिहाल्नु होला। ल यति लेखिसकेपछि अब पहिलो रहेको छ एडभान्टेज अब कम्प्युटर सफ्टवेयरको, अब यो एकुरेसीमा चाहिँ के हुन्छ त हाई हुन्छ, यसको चाहिँ एकुरेसी इन अकाउन्टिङ सफ्टवेयर के हुन्छ त improve accuracy by removing human के भन्छ क्यालकुलेसन एरर भने अब यो चाहिँ जुन सफ्टवेयर जुन सिस्टम छ नि कम्प्युटर सफ्टवेयरको जुन छ यो त्यो चाहिँ के हुन्छ त मिस्टेक चाहिँ गर्दैन र मान्छेको जति पनि गल्ती हुन्छ त्यसलाई पनि सच्याउने काम चाहिँ गर्छ भनेर मान्छे जस्तो चाहिँ यसले गल्ती गर्दैन त्यो भन्न खोजेको हो। त्यसपछि अब के भन्छ सेभिङ इन टाइम, अब समयको पनि बचत गर्छ भन्नाले अब अकाउन्टिङ जुन सफ्टवेयर छ त्यसले चाहिँ के गर्छ त हाम्रो अब रिड्युसेस the time, समय चाहिँ घटाउँछ भन्नाले कम समयमा चाहिँ गरिदिन्छ। त्यसपछि कन्ज्युमिङ अन ह्युमन के भन्छ बुक किपिङ, अब पहिला मान्छेहरू बुक किपिङ गर्थ्यो नि, त्यो राख्थ्यो नि, मुनिमहरू पहिला हेर्नुहुन्छ, पहिला साहु महाजन चाहिँ राख्ने गर्थ्यो, त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ हुँदैन, अब चाहिँ ठ्याक्कै कम्प्युटरमा नै भइहाल्छ। त्यसपछि टाइम आयो भने त्यसलाई अपडेट पनि गर्न मिल्छ, त्यस्तो पनि सिस्टम हुन्छ। त्यसपछि यता हुन्छ and accounting procedure by handling these task automatically तपाईँले चाहिँ यता लेख्न सक्नुहुनेछ। ल त्यसपछि यता हेर्दाखेरि अब थ्री नम्बरमा अब इन्क्रिज इन स्पिड, अब यसको चाहिँ के हुन्छ त स्पिड पनि धेरै नै हुन्छ भन्नाले अकाउन्टिङ सफ्टवेयर हेल्प्स के गर्छ त बिजनेस टु यता process their accounting process faster than if they were done manually। यदि म्यानुअली गऱ्यो भने त्योभन्दा पनि यसले के गर्छ त फास्ट छिटो एन्ड छरितो चाहिँ गर्छ विदाउट मेकिङ एनी मिस्टेक्स। ल यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अकाउन्टिङ अब सफ्टवेयर्स अलाउ के गर्छ त business to boost their product, अब यसले चाहिँ के गर्छ त अब उसले चाहिँ आफ्नो जुन गुड्स भनेको वस्तुहरूले जो उत्पादन गरेछन् त्यसको पनि प्रोडक्टिभिटी बढाउनको लागि चाहिँ गर्न सकिन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल लेखिहाल्नु होला। र यसरी चाहिँ हाम्रो यो जुन पार्ट 2 भिडियो रहेको छ, यो part 2 video, so part 2 भिडियोमा मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो ग्रुप बीको चाहिँ डिटेलमा चाहिँ सल्युसन चाहिँ गरिदिएँ। सो अब कहीँ कतै चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो छ, कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र आउने भिडियोमा म तपाईँहरूको लागि चाहिँ यो सेट जुन छ 2081 को जुन रहेको छ त्यसको चाहिँ पार्ट 3 पनि छिटै नै अपलोड चाहिँ गर्नेछु। र यो भिडियो चाहिँ मजाले चाहिँ हेरिदिनु होला र मनमा लागेको कहीँ कतै चाहिँ बुझ्नु भएन कि केही प्रश्नहरू छ भने त्यो पनि तपाईँले चाहिँ यही भिडियोमा तल चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र म भेट्छु अब तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ भिडियोमा। ल thank you.